टोखा भूतखेलमा चाहिँ आज के रहेको छ यहाँ बाटो हिँड्दाखेरि मान्छेको भिडभाड देखियो, त्यही भएर हेर्न जान लागेको। के रहेछ हेरौँ है त, भिडियो अन्तिमसम्म हेर्नु होला। बाटो नै अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ। घन्द्रङ र गुन्द्रङ ए लिम्बू क्या हो, यता सिँगारिएर बसिरहेको छन् मान्छेहरू, नानीहरू यता सिँगारिएर बसिरहेको छन्। यस्तो छ ए यस्तो सेलो पो रहेछ त लिम्बूहरूको।
औपचारिक कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
यो उहरूको लिम्बूहरूको नाच हो बाबु, यो लिम्बूहरूको, ए लिम्बूहरूको नाच हो। ए रमाइलो पो रहेछ त, यता नि हेर्न जाऊँ न। यहाँ सबै आहा जता पनि नाचेखान हो, जता पनि नाचेखान है। लिम्बूहरूले त रमाइलो पो गरे त। यो त फेरि अर्कै छ, यो त चाहिँ अर्को छ फेरि। खतरा नाचेखान त। किराँत राईको उभौली साकेलाहरू छ नि त। किराँत राईको चाहिँ साकेला, उभौली साकेला पर्व रहेछ। अह त्यो बिचमा सिँगारिएर
एवाई राई चेली समूह उपत्यका।
त्यहाँ बाबु तिनी यात्राले बाजा खाँदा खतरा बजाइराखेको छ।
निकेश राईज्यूलाई
बङ्गुरको सेकुवाहरू पनि छ, यी ढुङ्गामा पोलेर बङ्गुरको सेकुवा
फेटा गुथेर शिर उभ्याउने कार्यक्रम भइरहेको छ यहाँ।
यस्तो रहेछ यो। खतरा यो चाहिँ अर्ग्यानिक पारामा ढुङ्गामा पोलेको रहेछ होइन। सेलरोटीहरू यस्तो छ।
एवाई राईचेली समूह उपत्यकाका अतिथिहरूले हाम्रो अध्यक्षज्यूलाई फेटा गुथेर शिर उभ्याउँदै हुनुहुन्छ।
हाम्रो राईहरूको चाहिँ खानाहरू।
उहाँहरूप्रति हार्दिक आभारी छौँ।
यता पनि ढुङ्गाले पोलेको सुँगुरको सेकुवा खतरा पाराले बन्दैछ यहाँ।
उहाँहरूले सधैँ हाम्रो नगर समितिलाई सधैँ नै साथ सहयोग माया हौसला दिइरहनु भएकै छ
यहाँ लरिचे चाम्रे
र हजुरहरूको यो साथ सहयोग र मायाप्रति किराँत राई आँखा टोखा नगर कार्य समिति सधैँ आभारी रहनेछौँ।
यो चाहिँ त्यहाँ बनेको छ्याङ जस्तो छ त्यो कोकाकोलाको बोतलमा चाहिँ। के हुँदैछ यता?
हाम्रो उपाध्यक्ष सुबराज राईज्यूलाई चाहिँ फेटा गुथेर शिर उभ्याउँदै हुनुहुन्छ। हाम्रो किराँत समुदायमा शिरमा फेटा गुथ्नुको अर्थ शिर उभ्याउने भन्ने बुझिन्छ र यो शिर उभ्याउनुको अर्थ हो हजुर सधैँभरि सुस्वास्थ्य रहनुहोस्, हजुरको जीवनमा सधैँभरि उन्नति प्रगति भइराखोस्, सदाभरि सफलता मिलिराखोस् भनेर शुभकामना दिँदाखेरि पनि हामीले यसरी फेटाहरू गुथ्ने कार्य गर्दछौँ। र यहाँनिर उपाध्यक्ष सुबराज राईज्यूलाई फेटा गुथेर शिर उभ्याएर शुभकामना दिइराख्नु भएको छ।
यताबाट जानुपर्छ। यस्तो यस्तो रहेछ। ए जुन शिला कलेक्सन यस्तो रहेछ।
एवाई राई चेली समूहलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
राईहरूको साकेला पर्वमा यस्तो यस्तो चाहिँ पैसाको लागि राखेर छन्।
उहाँहरूको यो उपस्थिति साथ सहयोग हौसला।
यो के हो, पुराना पैसा हुन् कि के हुन्,
अब भने
खानेकुराहरू त्यस्तै सुँगुरको परिकार चाहिँ बढी रहेछ है।
बेला भइसक्यो,
यो स्टलहरू
सञ्चालन गर्दै गर्दाखेरि मबाट धेरै कमी कमजोरीहरू भएको म स्वयंले पनि महसुस गरेको छु।
टन्नै छ भूतखेलमा हो। अब हामी एकछिन शीतलमा गएर बस्ने। पिग हो क्या बाबा, पिगलाई ल्याउने पोल्को हो क्या। पिगलाई त्यहाँभित्र हालेर बाँधेर लिएर आउँछन् त। यस्तो शीतलामा छौँ। मामा माइजू त गयो क्यारे, मामा नजाने भने अनि त्यही भएर तिमीहरूमा यता आएको। हामी घुमाउँ त त्यहाँ शीतलामा बस्ने, कताबाट जाने। यस्तो छ नानीहरू सिँगारिएर हिँडेछन्।
कार्यक्रम भएको कारणले गर्दा थोरै समय लिएको र अब भने म यहाँ हाम्रो सभापतिज्यूलाई माइक।
यहाँ अब यो टोखा नगरपालिकाले यस्तो चौरमा बसेको पनि पैसा लाग्छ भनेर गेटमा चाहिँ एउटा आइसक्रिमवालालाई टिकट थमाइदिएर छ। ल हेर्नुहोस्, हामी अब यहीँको बासिन्दा, यहीँ खाइ खेल गरेर हुर्किएको मान्छे अब पैसा लाग्छ भनेर भित्र आउन नदिने के। टोखाको भूतखेलमा यहाँ केही छैन, यस्तोमा आएको पैसा पनि तिर्न पर्ने, अचम्म लाग्छ होइन। खासै केही छैन यहाँ, के छ र त नि, केही छैन। यस्तो छ, यत्तिकै पैसा लाग्ने ल, यहाँ बसेको पैसा लाग्ने र अचम्मको कुरा त यस्तो हो। सब राईहरू यसो आएर रमाइलो गरेर उभौली साकेला रमाइलो छ, जतासुकै रमाइलो छ। हामी पाउँछ र यो रमाइलो हेर्दै हेर्दै घुम्दैछौँ भूतखेलमा।
लोकगीत समाजका उपाध्यक्ष सुभाष गुरुङ राईज्यू हामी माझ
भूतखेलमा। अह उता पनि रमाइलो छ त हो।
आएर।
अह ल
अध्यक्ष श्री मणिकुमार राईज्यूलाई
रमाइलो छ, यता त्यस्तै रमाइलो छ, जहाँ पनि यस्तो छ, जहाँ पनि सुरु गरे। ए पनि खत्रै नाचिरहेको त। अह ए यसले चाहिँ भाग्यको परीक्षा अरे। अब एक राउन्ड हान्ने खतरा भइरहेको छ। यसरी नै आफ्नो आफ्नो संस्कृतिहरू चाहिँ बचाइराख्दा राम्रो। नेपालको आफ्नो संस्कृतिलाई कहिल्यै नबिर्सौँ। त्यहाँ एउटा दाजुको चाहिँ आफ्नै पाला छ त्यहाँ। अब जाउँ है। अब हामीले चाहिँ साकेला पर्व, राईहरूको साकेला पर्व हेरियो। सानो क्लिप भने पनि भिडियोमा उतारेको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक गर्ने गर्नुहोला। अब हामी निस्क्यौँ, यहाँ अप्ठ्यारो बाटो छ, अप्ठ्यारो बाटोबाट झर्छौँ र यो भिडियो अन्तिम गर्न चाहन्छु है। बाई।